ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको घरमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। बुधबार पाटनस्थित घरमा पुगेर मन्त्री घिसिङले महर्जनप्रति श्रद्धाञ्जलीका साथै परिवारजनप्रति समवेदना व्यक्त गर्दै परिवारजनसँग छलफल गर्नुभएको हो। सो क्रममा महर्जनको परिवारले देशलाई परिवर्तन गर्न युवाहरूले दिएको बलिदानलाई कदर गर्दै अघि बढ्न मन्त्री घिसिङ समक्ष आएका थिए। साथै उनीहरूले शहीद परिवारलाई राज्यले उचित सहयोग गर्नुपर्ने बताएका थिए। मन्त्री घिसिङले युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। देशलाई ठूलो परिवर्तनको आवश्यकता देखिएको उल्लेख गर्दै मन्त्री घिसिङले त्यसका लागि वर्तमान सरकार गम्भीर भएर लाग्ने धारणा राख्नुभयो।
देशले तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, अब नयाँ इलेक्सन नभएसम्म गाह्रो छ। धेरै कुराहरू छन्, एक्सपेक्टेसन, इच्छा, आकाङ्क्षा धेरै छ। अब देशले राम्रो गति ल्याओस् भन्ने हो, होइन? यहीँ बसेर रोजगारी पाओस्, यहीँ बसेर काम गर्न पाओस्, विदेशमा जान नपरोस्, देश समृद्ध होस्, सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, यी सबै चाहना नेतृत्वको आन्दोलन।